घरमा मेरी बुढी आमा काँस झैँ फुलेकी, श्रीमती छन् बरै बत्ती झैँ बलेकी। सकिएन नेपालको नियतिलाई जान्न, बाँचे भने आउँछु आमा चैते दसैँ मान्न। सम्झी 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 नरो है आमा, तिम्रो छोरो सन्चै छ साउदीमा। सम्झी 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 नरो है आमा, तिम्रो छोरो सन्चै छ खाडीमा। नमस्ते। कोही नेपाली अबका दिनहरूमा खाडी देशमा जान नपरोस्, पराई देशमा जान नपरोस्, सारा नेपालीले नेपालमै बस्ने दिन आओस्, यही कामनासँगै यो सानो हरब यहाँहरू सबैलाई राखेँ। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म कृष्ण रुइलीको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउँछु। शिर मिलाएर स्वीकार दिनुहोला। र मलाई प्रत्यक्ष भेटघाट गर्ने अवसर दिनुहुने विशेष गरी रोल्पा उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। विशेष गरी अध्यक्ष बालकृष्ण सुवेदी दाजु, सांस्कृतिक संयोजक, आफैमा गीतकार, आफैमा मोडल, हाम्रो घरमा नआउनु र तिमीलाई म महिना महिनामा भेट्न आउला, तिमी बस्ने यही हो भनेर छोडेर गएछ, काममा गएछ। अनि बेलुका कामबाट घरमा आउँदा फेरि आमालाई घरमै देखेछ। अनि तिमी किन आएको? तिम्रो बस्ने ठाउँ यहाँ होइन, त्यहाँ हो, मैले जहाँ छोडेको थिएँ त्यही जाऊ भनेर हप्काएर चाहिँ आमालाई भन्दाखेरि आमाले भन्नुभएछ, छोरा त सानो थिइस्, जेरी असाध्यै मन पराउँथिस्, म बजार गएँ कि जेरी ल्याइदिनु है आमा भन्थिस्, अनि ल्याइदिन्थेँ, मजाले खान्थिस्। अनि आज तैँले मलाई छोडिदिस्, को ठुलो मन भएको आयो एकछिनपछि, अनि त्यसले सबै त्यहाँ वृद्धाश्रममा भएका आमाहरूलाई जेरी बाँड्यो, अनि त्यो जेरी मेरो हातमा पर्यो। मैले तँलाई झलक्क सम्झेँ, सानो छँदा मेरो छोराले कति मिठो बाँधेर खान्थ्यो, त्यही जेरी पुर्याउन आएकी हुँ मा। छोरा तेरो घरमा बस्दिनँ, म बस्ने त्यही हो, यही जेरी छोड्न आएको मेरो मनले नमानेर भनेर आमा चाहिँ जानुभएछ। कति ठुलो हुन्छ हेर्नुहोस् आमाको मन। यतिखेर आमालाई सबैले माया गरौँ भन्ने आग्रह अनुरोधसँगै मेरो आफ्नै शब्द सङ्गीतको गीत आमाको गीतबाट म साङ्गीतिक ढोका खोल्छु अनि त्यसपछि म नाच्ने नचाउने यहाँहरूसँग रमाउने प्रयास गर्नेछु। र अगाडि आसीन सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ, किशोर दाई लगायत सबै अतिथिज्यूहरूलाई सम्मान गर्न चाहेँ। र रोल्पामा अवस्थित मेरो अत्यन्त आदरणीय दाई कुमार भण्डारी दाई, उहाँलाई पनि सम्मान गर्न चाहेँ। र सबै आमाप्रति, सबै मिडियाकर्मीप्रति सबैलाई हार्दिक सम्मान गर्दै आमाको गीत।
आकाश, धरती र पाताल भन्ने आफ्नो कोखीको घाउ रित्याएर अमर सन्तानहरूको जन्म दिने अनि यो संसार डगमगाउने र स्थिर राख्न सक्ने शब्द हो आमा। जुन शब्द न बनाएर बन्छ न त किनेर पाइन्छ। संस्कारमा हिँड्न सिकाउने, मान्छेलाई मान्छे बन्न सिकाउने मेरी आमा, मेरा हरेक चोटहरूमा रुने मेरी आमा, मेरा हरेक खुसीहरूमा रमाउने मेरी आमा, ममता र स्नेहकी धरोहर मेरी आमा। त्यसैले, त्यसैले भगवान हुन् मेरी आमा।
यो चाहिँ शब्द प्रदान सुन्ने गीत हो, यहाँले अलि ध्यान दिएर सुन्नको लागि अनुरोध गर्छु। सबको खुसी चाहने एउटा, चाहने एउटा, आमा भन्दा मन्दिरको संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। वास्तवमा साक्षात् भगवान भनेकै आमा हुनुहुन्छ। मेरो वास्तविक जीवनमा भन्नुहुन्छ भने मेरो आमा हुनुहुन्न यो संसारमा। म सबै आमाहरूप्रति यो दिन समर्पित गर्न चाहिरहेको छु। कहिले टाउको कहिले पेट दुख्यो, कहिले पेट दुख्यो, सन्तानैको पिरले ज्यान सुक्यो, कहिले तिर्न सकुला र यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। कहिले पेट दुख्यो, कहिले पेट दुख्यो, सन्तानैको पिरले ज्यान सुक्यो, कहिले तिर्न सकुला र यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। वास्तवमा साक्षात् भगवान भनेकै आमा हुनुहुन्छ। मेरो वास्तविक जीवनमा भन्नुहुन्छ भने मेरो आमा हुनुहुन्न यो संसारमा। म सबै आमाहरूप्रति यो दिन समर्पित गर्न चाहिरहेको छु। कहिले टाउको कहिले पेट दुख्यो, कहिले पेट दुख्यो,